140 किलोबाट he had come down to 105 kilos. त्यही त,
भनेपछि अब ऐनामा हेर्दाखेरि मान्छे दुब्लो देखिरहेको हुन सक्ने,
all the social media, all the influencers, right? हामीले जति पनि देख्छौँ, तपाईँले अब युट्युबमा एउटा एक्सर्साइज खोज्नुभयो, इन्स्टाग्राममा एउटा एक्सर्साइज खोज्नुभयो, ल let's say bench press, they are only talking about how to grow muscle. सबैजना क्यालोरी डिफिसिटको मात्रै कुरा गरिरहेको हुन्छ।
प्राणघातकै भएर जाने भयो। You can actually lose your life, not just get fat, होइन?
त्यही त,
यस, हार्ट एट्याकै भएर मान्छे चैट हुन सक्ने रहेछ।
सही हुन्छ।
त्यो गर्न सक्ने एउटा सिम्पल प्रोसेस छ त्यो।
सिम्पल प्रोसेस भन्नाले सिम्पल प्रोसेस, त्यो इन्टायर प्रोसेस is simple.
भनेपछि यो त यसो सोच्ने भने त्यो फेक फ्रेन्ड्सहरू हुन्छ नि, अनुहार अगाडि चाहिँ एकदम राम्रो राम्रो कुरा गर्ने, पछाडि कुरा काट्ने, होइन? अब क्यालोरी डिफिसिट भन्ने बित्तिकै खाँदै नखाइकन बस्ने, स्टार्भै गर्ने सोचिरहेको हुन्थ्यो। तर 200 300 भनेको त लाइक मोस्ट लाइक एउटा can of Coke भने। I think I get it now. किनभने बडी फङ्सन हुनुको लागि we need energy. 16 घन्टा फास्ट गर्ने भन्ने कुरा सुन्दा त क्या गाह्रो, लङ्गर टाइम भने जस्तो भयो नि त। तर
किडनीमा इम्प्याक्ट पर्छ र किडनीमा धेरै स्ट्रेस पर्छ, लास्टमा गएर किडनी फेल हुन्छ भनिन्छ नि।
so you don't really have to overhaul your life.
आजको एपिसोड एकदमै स्पेसल छ, मिस नगर्नुहोस् होला। किन भन्दाखेरि यसको पछाडि एउटा ठुलो ट्रान्सफर्मेसन स्टोरी छ। सो स्टोरीको बिगिनिङ कसरी हुन्छ भनेदेखि चाहिँ, I had a friend back in Sydney, म सेफ हुँदाखेरिको। सो ऊ टोरेस आइल्यान्डर मान्छे हो। टोरेस आइल्यान्डर मान्छेहरू कस्तो हुन्छ तपाईँलाई थाहा छँदैछ होला।
The massive.
so होइन, so he is around 6 foot 5 inch and he was 140 kilos. उसको सु साइज नै 12 हो, you can imagine. अब म 5'9 छु होइन, he is 6'5 and 140 kilo he was.
Oh my God. Damn.
तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भनेदेखि, when I met him couple months back, उसको ट्रान्सफर्मेसन भइसकेको रहेछ क्या दाइ। He had transformed into a different, different person completely. 140 किलोबाट he had come down to 105 kilos and not just दुब्लो, he was fit, hitting the gym होइन, feeling good as ever, feeling healthiest as ever. So हामीले आज त्यही बारेमा कुरा गर्न जाँदैछौँ, how can we actually transform our body. र उसले मलाई भनेको कुराहरू र त्यो कुराहरूलाई मैले अझै डिप रिसर्च गरेर तपाईँहरूको लागि एउटा इन्फर्मेसनको भिडियो बनाएको छौँ हामीले आज। र यदि तपाईँहरूलाई पनि तपाईँहरूको बडीलाई ट्रान्सफर्म गर्न चाहनुहुन्छ, फ्याट लुज गर्न चाहँदै हुनुहुन्छ र त्यो स्ट्रगल भइरहेको छ भने this video is definitely going to help you. र हाम्रो बुमबास्टिक एपिसोडको लागि रेडी हुनु।
Let's do this!
So सबैजना मान्छेको इच्छा हुन्छ एउटा that we want to be on the best shape that we can, right? तर सबैजनालाई स्ट्रगल पनि भइरहेको हुन्छ त्यो फ्याट लुज गर्नको लागि, त्यो वेट मेन्टेन गर्नको लागि, अनि त्यो पिक एउटा अप्टिमाइज्ड फिजिकल स्टेटमा हुँदाखेरिको त्यो जुन एनर्जी हुन्छ त्योहरू फिल गर्नको लागि सबैको एउटा इच्छा हुन्छ। अनि मेरो त्यो साथीले चाहिँ मलाई के भन्यो भनेदेखि चाहिँ, so he was very big guy, had a lot of fat in his body, र एउटा टाइममा आइसकेपछि चाहिँ उसलाई एकदमै स्ट्रगल भएछ। He could not even walk up the stairs क्या, हुन्छ नि, अब भर्याङ चढ्नलाई पनि उसलाई गाह्रो हुने भयो।
अब 140 किलोको मान्छे होइन, स्वाँ स्वाँ भयो होला क्या फेरि।
त्यही त होइन। अब कस्तो थियो भने अब हामीले पहिला काम गर्ने बेलामा I think when I met him first he was not that big होइन, तर अब सेफ भइसकेपछिको एडभान्टेज त्यही त हो नि, you can eat whatever you want, right? अनि लङ्गर सिफ्ट्स, नाइट सिफ्ट्स होइन, सिफ्ट पनि त्यस्तै हुन्छ, lifestyle is not so good. अब सेफ काम गरिसकेपछि you're working late, you're sleeping till late, अनि eating whatever you want, right? अनि त्यसपछि यदि तपाईँले के खाइरहनु भएको छ भन्ने कुराहरू विचार गरिरहनु भएको छैन भने it is very easy to gain that fat and lose that optimal health.
Exactly.
अनि त्यसपछि मैले सोधेँ उसलाई, so what did you actually do यो ट्रान्सफर्मेसनमा होइन, ट्रान्सफर्मेसनको पछाडि के छ त तिम्रो भनेर भन्दाखेरि he just told me three things, र यो three things we are going to share with you. यो तिनवटा कुराहरूले तपाईँहरूको पनि लाइफ ट्रान्सफर्म गर्न सक्छ, not just physically, not just mentally, entire life transform गर्न सक्छ। सो ध्यान दिएर सुन्नुहोस् होला। अनि त्यसपछि एक त अब म आफै पनि फ्याट लुज गर्न ट्राई गरिरहेको, वेट लुज गर्न ट्राई गरिरहेको, मेरो आफ्नै जर्नी थियो, प्लस उसको कुराले मलाई एकदम मोटिभेसन आयो कि। So I started looking deeper, researching, watching videos, so what is actually उसले भनेको कुराहरू सही हो कि होइन त भन्ने कुरा हेर्दै जान थालेँ मैले होइन। तपाईँलाई पनि याद छ होला, मैले अब त्यो भिडियोहरू पठाइरहेको हुन्थेँ पहिला पहिला होइन।
याद छ नि, कहाँ रातिको 11 बजे अब होइन, कुन चाहिँ मान्छेले जिम गरिरहेको, के खाइरहेको, यति क्यालोरी डिफिसिट ह्यान त्यान पठाइरहेको हुन्थ्यो नि।
त्यही त, अब मलाई पनि कस्तो भन्दैन, अब यो बेसिक आइडिया त मलाई थियो नि त अलरेडी नै, because what we have to do भन्ने कुरा आइडिया चाहिँ थियो। तर जब मैले उसलाई भेटेँ, यो अझै सिरियस भएर गएँ कि it was not just about losing fat. मैले के कुरा बुझ्दै गएँ भने it was about our overall health, not just how we look in the mirror. So most of the time when I was trying to get fit, मेरो गोल चाहिँ के हुन्थ्यो भनेदेखि फ्याट लुज गर्ने हुन्थ्यो। The fat that's in my belly, get some abs, get in shape, look good in the mirror. सुरुमा त मेरो अब्जेक्टिभ नै त्यही नै थियो। तर उसँग कुरा गरिसकेपछि चाहिँ मैले एउटा नयाँ कुराको बारेमा थाहा पाएँ, something called visceral fat.
Visceral fat? What is visceral fat? यो त मैले पनि सुनेको छैन।
सो भिसरल फ्याट भनेको चाहिँ यस्तो फ्याट हुने रहेछ कि जुन चाहिँ अब हेर्दाखेरि अब मोटो नभए पनि मान्छे, हेर्दाखेरि पेटमा बोसो धेरै नलागेको मान्छे भए पनि त्यो फ्याट चाहिँ गएर हाम्रो अर्गन्सहरूको बिचमा, अर्गन्सहरूको वरिपरि जम्मा भएको हुने रहेछ।
Man, that is so unfair होइन, एक हिसाबले सोच्ने हो भने।
सो भन्न खोजेको चाहिँ अब you could be looking completely healthy, but you could still have visceral fat.
अनि यो भिसरल फ्याट चाहिँ कस्तो, लाइक अर्गेन्सहरूमा गएर जम्मा हुने?
अर्गन्सहरूको बिचबिचमा जम्मा हुँदो रहेछ दाइ।
Shit.
त्यही त, it was
भनेपछि अब ऐनामा हेर्दाखेरि मान्छे दुब्लो देखिरहेको हुन सक्ने, तर अब अर्गेन्सहरू पुरै फ्याट जम्मा भएर ग्रसित भइरहन हुन सक्ने।
जम्मा भएर। So visceral fat is like invisible fat, जुन चाहिँ अब ऐनामा हेर्दा चाहिँ देखिँदैन, तर it's there deep down, hiding inside your body within the organs.
भनेपछि यो त यसो सोच्ने भने त्यो फेक फ्रेन्ड्सहरू हुन्छ नि, अनुहार अगाडि चाहिँ एकदम राम्रो राम्रो कुरा गर्ने, पछाडि कुरा काट्ने होइन, नदेखिने खालको त्यो हुन्छ नि दुष्ट टाइपको फ्याट रहेछ नि त यो त।
एकदम यो खतरा एनालोजी हो, एनालोजी, या ट्रु। सो कस्तो भयो भने अब हाम्रो माथि, हाम्रो जुन अब स्किनको मुनि भएको फ्याटहरू भयो, यो फ्याटहरू, this fats are actually not bad होइन, किनकि यो फ्याटहरूले चाहिँ के गर्दो रहेछ भनेदेखि चाहिँ they work like an insulation होइन, तपाईँलाई जाडोबाट बचाउने, चिसोबाट बचाउने। अनि यो फ्याटहरू चाहिँ तपाईँलाई कट गर्न पनि इजी हुने रहेछ क्या। So if you are on calorie deficit, तपाईँलाई स्लोली त्यो फ्याटहरू पनि बर्न हुँदै जाने भयो। ट्रु, क्यालोरी डिफिसिटको कन्सेप्ट त अब नयाँ कुरा त होइन, होइन?
सो यो देखिने फ्याट चाहिँ भयो, यो चाहिँ स्किनको मुनि हुने, and that is easy to lose as well.
हजुर, easy to lose as well
तर यहाँ दुश्मन चाहिँ त्यो इन्भिजिबल फ्याट भयो, visceral fat.
in yes, exactly. अब किन दुश्मन भनेर भनेको भन्दाखेरि चाहिँ that visceral fat is the reason that leads into heart attacks, strokes, diabetes जस्तो ठुल्ठुलो रोगहरू।
प्राणघातकै भएर जाने भयो। You can actually lose your life, not just get fat होइन।
त्यही त,
यस हार्ट एट्याकै भएर मान्छे चैट हुन सक्ने रहेछ फ्याट।
चैट हुन्छ नि। कस्तो कस्तो रहेछ भनेदेखि दाइ, अब त्यो फ्याटले गर्दाखेरि अब अर्गन्सहरूको बिचबिचमा जमिसकेपछि त हाम्रो अर्गन्सहरूले पनि जसरी राम्रोसँग फङ्सन गर्नुपर्ने थियो, त्यो फङ्सनहरू पनि त गर्न नसक्ने भयो नि त। So it's kind of like hitting the wall होइन। जस्तो अब 100%, जस्तो लेट्स चाहिँ अब लिभरले आफ्नो काम जे जे गर्नुपर्ने थियो, because of that fat उसले आफ्नो पनि 100% दिन सकिरहेको हुँदैन। भनिसकेपछि के भयो, लाइक स्ट्रेस इक्जाम्पल, अब हामीले रक्सी खाएर, हामीले धेरै रक्सी खायो भने किडनीमा इम्प्याक्ट पर्छ ल, किडनीमा धेरै स्ट्रेस पर्छ, लास्टमा गएर किडनी फेल हुन्छ भनिन्छ नि, त्यस्तै काइन्ड अफ एनालोजी भनौँ न होइन। सो अर्गन्सले गर्न सक्ने काम 100% पनि गर्न नसक्ने भयो
त्यही त अब ए त्यही त अब यो यसो सोच्दाखेरि त अर्गेन्सलाई जताततैबाट फ्याटले कभर गरेर मुभमेन्टै हुन नदिए जस्तो कुसमुकुस भए जस्तो भयो नि त होइन।
होइन, भन्नु भन्नु। त्यही त,
अर्गेन्सहरूलाई पनि खतरा ठाउँमा गएर बस्ने रहेछ भिसरल फ्याट त है।
त्यही त,
इन्ट्रेस्टिङ म्यान, मैले सोचेको पनि थिएन यसको बारेमा। सो अब यो इन्भिजिबल फ्याट भयो, एक त मान्छेले नोटिसै नगर्ने भयो, सो मेबी प्रब्लमको अवेरनेसै पनि छैन होला त्यहाँ।
छैन होला।
सो यस्तो फ्याटलाई चाहिँ कसरी घटाउने यार, यो देख्दै नदेखाए फ्याटलाई?
अब कसरी भनौँ भनेदेखि चाहिँ म आफै नै दाइ फिटनेसमा exercise regularly I have been doing and trying to absorb so many information, trying to, तर म कहिले पनि भिसरल फ्याट भन्ने टर्मको अगाडि आइपुगेको थिएन कि, because all the social media, all the influencers, right, हामीले जति पनि देख्छौँ, तपाईँले अब युट्युबमा एउटा एक्सर्साइज खोज्नुभयो, इन्स्टाग्राममा एउटा एक्सर्साइज खोज्नुभयो, ल let's say bench press, they are only talking about how to grow muscle. सबैजना क्यालोरी डिफिसिटको मात्रै कुरा गरिरहेको हुन्छ, अनि they are nobody is actually talking about visceral fat र त्यसले गर्ने हार्मफुल आउटकम्सहरू होइन।
त्यही त।
सो भिसरल फ्याट अब डेन्जरस किन छ त भनेर भन्दाखेरि हार्ट एट्याकहरू त हुने भइहाल्यो, प्लस अब अर्गन्सहरूलाई किन राम्रोसँग काम गर्न दिँदैन भन्दाखेरि चाहिँ भिसरल फ्याट चाहिँ इन्फ्लेमेटरी प्रपर्टिजहरूले भरिरहेको हुन्छ अरे। इन्फ्लेमेटरी भनेको अब सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ मैले बुझेअनुसार चाहिँ something that was not suppose to be in your body but somehow it's there and body is trying to constantly fight with it हुन्छ नि होइन।
It's there.
सो बडी यहाँ पेटभित्र छ, अर्गन्सहरूको बिचमा छ, which organs don't want, अनि अर्गन्सले अब आफ्नो कामहरू पनि नगरेर त्योसँग पनि के के इन्टरेक्टहरू भइरहेको हुन्छ होला, केमिकल रेस्पोन्सेसहरू हुन्छ होला, which is quite harmful होइन। सो अब भिसरल फ्याट घटाउनको लागि that's where my friend's experience comes in. So उसले तिनवटा चिजलाई सँगै राखेर नै गरेको, जुन हामीले सुरुमा नै कुरा गऱ्यौँ। सो क्यालोरी डिफिसिट, एक्सर्साइज र fasting
Simultaneously all three.
Simultaneously. And यो तिनटै कुराहरू ह्यान्ड्स अन ह्यान्ड्स पनि जान्छ, सँगै सँगै पनि जाने रहेछ। किन भन्दाखेरि चाहिँ सो क्यालोरी डिफिसिटको नै पहिला कुरा गरौँ। मेबी हाम्रो भ्युवर्सहरू नयाँ भएर maybe they don't know what is calorie deficit, or थाहा छ भने पनि it will be a revision.
अब मेरो अन्डरस्ट्यान्डिङमा क्यालोरी डेफिसिट भन्ने बित्तिकै एउटा धेरै खान नपाउने, स्यालेड मात्र खान पाउने, एकदमै बोरिङ लाइफस्टाइल, त्यो मात्र सोचिरहेको हुन्थ्यो नि त। I'm sure it's more than that.
अब क्यालोरी डिफिसिट भनेको चाहिँ कस्तो हो भनेदेखि चाहिँ आइडिया बिहाइन्ड, सो हामी सबैजनाको एउटा मेन्टेनेन्स क्यालोरी हुन्छ। त्यो अब if you go and Google right now मेरो मेन्टेनेन्स क्यालोरी कति हो भनेर गुगल मात्रै गऱ्यो भने पनि गुगलले अनेक वेबसाइटहरू दिएर तपाईँले आफ्नो क्यालोरी, मेन्टेनेन्स क्यालोरी पत्ता लगाउन सक्नुहुन्छ। सो मेरो maintenance calorie is around 2500 calories a day. So 2500 calories भन्दा क्यालोरी डिफिसिट राइट वेमा गर्ने भन्दाखेरि चाहिँ कसरी गरिँदो रहेछ भन्दाखेरि you are not cutting a lot of calorie, 200देखि 300 calories चाहिँ कम।
है, 200देखि 300 भन्ने बित्तिकै त अलिकति सास पनि आएको जस्तो भयो नि त। It's not actually too much.
so जुन त्यो स्टार्भे गरेर खाँदै नखाइकन गर्ने क्यालोरी डिफिसिट चाहिँ it's not calorie deficit. So even though it is a deficit, calorie deficit, it's not a proper way of doing a calorie deficit.
त्यही त, अब 200-300 क्यालोरिज भनेपछि त अलिकति सास पनि आयो नि त, होइन?
हो, एक्ज्याक्टली
अब क्यालोरी डिफिसिट भन्ने बित्तिकै खाँदै नखाइकन बस्ने, स्टार्भै गर्ने सोचिरहेको हुन्थ्यो, तर 200-300 भनेको त लाइक मोस्ट लाइक एउटा can of Coke भने जस्तो भयो नि त। If you give that up, you actually cutting down on that 200-300 calories
exactly दाइ। अब एउटा लाइक दुई डाडु भात मात्रै खाएन भने पनि you're under like 300 calories easily.
है। Understanding कति इम्पोर्टेन्ट छ, कति हेल्पफुल छ भन्ने कुरा यहाँबाट सिकिन्छ कि।
त्यही त।
त्रासै हराएको नि, त्यो डरै हराएर गयो नि त।
मान्छेहरू कस्तो गर्छ भने अब क्यालोरी डिफिसिट भन्ने बित्तिकै, डाइटिङ भन्ने बित्तिकै केही पनि नखाएर एकदमै रिस्ट्रिक्ट गरिसकेपछि के हुने भयो भनेदेखि स्केलमा हेऱ्यो भने तपाईँले जब आफ्नो वेट जोख्नुहुन्छ, वेट त कम हुने भयो, but you are not actually losing the visceral fat.
Still that's interesting. So weight घटिरहेछ but you still not losing visceral fat. किनकि कस्तो हुन्छ भने तपाईँले एकैचोटि खाना एकदमै कम गरिसकेपछि चाहिँ एट the same time तपाईँको बडीले फ्याट सँगसँगै मसल पनि बर्न गरिरहेको हुन्छ। एन्ड मसल, अब मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भनेदेखि चाहिँ मैले रिसर्च गर्दाखेरि मसल चाहिँ फ्याटभन्दा चाँडो बर्न हुन्छ अरे।
Muscle is hard to build but easy to lose.
That चिज है।
भन्न खोजेको चाहिँ not that easy भन्नाले अब तपाईँले नगर्ने बित्तिकै खातखुत जाने चाहिँ होइन, but you lose that size, त्यो मसलको साइजहरू, त्यो टिस्युको साइजहरू घट्ने भयो, श्रिङ्क हुने भयो इन अ वे, होइन? अनि त्यो श्रिङ्क भइसकेपछि when it's not hydrated you lose the weight and people think ए म दुब्लाएँ भनेर, which is not actually true. अनि त्यसपछि के हुन्छ, मान्छेले 2 महिना नखाइकन एकदम डाइटिङ गर्छ, राइट? अनि त्यसपछि 2 महिनापछि फेरि नर्मल आफ्नो खानेकुरा खाने बित्तिकै within 1 week you're back the same weight.
किनभने अब 2 महिनामा त फातफुत अब मसल भएको सबै जाने भयो, मसल लुज गर्छ होला मोस्टली, अनि अलिअलि लुज गऱ्यो भने त्यही अहिले तिमीले भने जस्तो छालामुनि बसेको फ्याटहरू लुज गर्ने भयो।
फ्याटहरू जुन चाहिँ इजी भयो
तर त्यो दुश्मनलाई त स्टिल अट्याक भएको छैन नि त।
छैन, होइन? So that is very very important guys. अब I hope this calorie डिफिसिटको idea पनि अलिकति क्लियर भयो होला। So if you are trying to be on a calorie deficit, do some research and do it very very properly so that you actually get the optimum result you are looking for, right? So next thing भनेको चाहिँ हाम्रो exercise.
So you're staying on a calorie deficit diet, but also implementing exercise at the same time.
Yes,
यो कस्तो लाइक एकदम लाइक हेभी जिमै गएर गर्नुपर्ने एक्सर्साइज हो कि कस्तो खालको?
वेल अब रेजिस्टेन्स ट्रेनिङ गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ अरे मैले बुझेअनुसार, होइन? रेजिस्टेन्स ट्रेनिङ, वेट ट्रेनिङहरू गऱ्यो भने चाहिँ एकदमै राम्रो हुने भयो। किन भन्दाखेरि चाहिँ it helps retaining those muscles, आफूसँग भएको मसलहरूलाई पनि रिटेन गर्नु। जस्तो क्यालोरी डिफिसिट हुने बित्तिकै हामीले कुरा गरेर जुन मसल लस हुन्छ भन्ने हामीले कुरा गऱ्यौँ, सो त्यो हुनबाट चाहिँ अब हाम्रो मसललाई बच्ने भयो, किनकि you're constantly putting the muscle under stress and trying to rebuild that muscle, होइन? अनि त्यो भइसकेपछि तपाईँलाई मसल लस नहुने भयो अनि फ्याट लुज गर्न इजी हुने भयो। Apart from that of course अब एक्सर्साइजको बेनिफिट्सहरू त कति छ कति।
कति छ कति। सो यसो सोच्ने भने अब एनालोजी दिने हो भने अब जस्तै एउटा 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 भाँडा छ, त्यहाँबाट पानी चुहिरहेछ, त्यो भनेको चाहिँ कस्तो भने क्यालोरी डेफिसिटले मसल लुज भइरहेछ, तर पानी स्टिल माथिबाट हालिराख्यो भने त्यो बोलमा त पानी भइराख्ने भयो नि त। सो रेजिस्टेन्स ट्रेनिङ गऱ्यो भने चाहिँ मसल चाहिँ स्टिल बिल्ड भइराख्ने भयो, किनभने होइन अब किनभने डिफिसिटमा जाने बित्तिकै मसल त ख्वातखुतै गयो नि त।
दामी, ट्रु ट्रु, यस, गयो।
We don't want that happening. So exercise गरेर चाहिँ मसल चाहिँ you still retaining, if not growing even more muscles.
Yes,
That makes so much sense.
so it won't shrink as much, होइन? अब it will be still stronger, it will still be bigger and you won't. अब एक्सर्साइज गरेर क्यालोरी डिफिसिट गर्न सक्यो भने चाहिँ अझै राम्रो हुने भयो। You will look even better in the mirrors, right? अब लुगाहरू पनि राम्रो देखिन्छ, एस्थेटिकली आफूलाई हेऱ्यो भने पनि फिजिकली पनि अपिलिङ हुने भयो नि त। If you are weight training, have those muscle, अब त्यो आफ्नो एउटा फ्रेम भइसकेपछि and when you don't have fat because you're under calorie deficit, त्यो एकदमै राम्रो हुने भयो। प्लस अब हाम्रो हार्ट, हाम्रो ब्रेन सबैको लागि एकदमै राम्रो भयो। लाइक तपाईँले अस्ति कुरा गरिरहनु भएको थियो लन्जेभिटीको लागि एक्सर्साइजहरू कति राम्रो छ भनेर, होइन?
धेरै छ नि बेनिफिट्स त, तर त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ टेक हो कि I wasn't thinking that. I really like that idea.
कुन चाहिँ त्यो?
भर्खरै तिमीले भन्यो नि, क्यालोरी डिफिसिटमा भएर किन एक्सर्साइज गर्दा चाहिँ अझै बेनिफिट छ त भन्दाखेरि चाहिँ because obviously calorie डिफिसिटमा हुँदा मसल पनि लुज हुने भने you don't want that happening. So with exercise you can actually retain your muscles while you lose your body fat.
Yes, right, yes, that was the idea. I hope तपाईँले पनि यो कुरा बुझ्नुभयो होला। And next we will go on our third pillar, that is fasting. So यो दुईवटा कुरा जुन हामीले कुरा गऱ्यौँ, क्यालोरी डिफिसिट र एक्सर्साइज, यो सबैलाई थाहा भएको नि कुरा हो। मेबी प्रपरली गर्नको लागि you need a certain level of skill set, right? सबै चिजलाई एउटा राम्रो आउटकम ल्याउनु छ भने जे चिज पनि होस् लाइफमा, you need that skill set, right? अनि त्यो स्किल सेट त्यत्तिकै आउँदैन। ट्रायल एन्ड एरर्सहरू भइसकेपछि, गर्दै गइसकेपछि अनि त्यो स्किल आफूले बिल्ड हुने भयो नि त। So if you're trying to lose fat, if you're trying to be on a calorie deficit, त्यो क्यालोरी डिफिसिट पनि एकचोटिमा गर्दैमा राइट हुन्छ भन्ने छैन, होइन?
Exactly. त्यही भने इन्स्टेन्ट ग्रेटिफिकेसन यहाँ पनि काम गर्दैन जे होस्।
काम गर्दैन, होइन? So it's about improvement, right? एउटा माइन्डसेट त चाहियो नि त। इभन क्यालोरी डिफिसिट र एक्सर्साइज गर्नको लागि तपाईँ फर्स्ट डे जिममा जाँदै हुनुहुन्छ भने you don't know exercise. तपाईँलाई त्यो टाइम लाग्छ to build up, to know things. ए, यो गऱ्यो भने यो, यो गऱ्यो भने यो, यस्तो हुने रहेछ, यस्तो हुने रहेछ, यस्तो हुने रहेछ भनेर। I have been into lifting weights for 3 years है, but I am still learning new thing and I'm like still blowing my mind कि ओ my God, ल यो त मलाई थाहै थिएन भने जस्तो हुन्छ नि। So having open mind really really helps, होइन?
Exactly.
So coming back to fasting, fasting was the most interesting part of conversation I had with my friend. किनकि फास्टिङ भनेर हामीले जहिले जहिले पनि पहिला चाहिँ के बुझ्थ्यौँ भन्दाखेरि चाहिँ सो फास्टिङ वुड बी नखाने, व्रत बस्ने, त्यही कुरा मात्रै भयो नि त। तर त्यस्तो चाहिँ होइन रहेछ।
प्रायः मान्छेले त्यही नै सोचिरहेको हुन्छ।
फास्टिङको बेनिफिटहरू पनि मान्छेलाई राम्रोसँग थाहा छैन होला। So fasting was the thing that actually blew my mind.
अब हाम्रो नेपाली कल्चरमै पनि फास्टिङ भन्ने बित्तिकै हामीले व्रत व्रत सुनिरहेको भयो नि त। अब धेरै तरिकाले मान्छेहरूले फास्ट गरिरहनु भयो, तर फास्टिङ एक्चुली चाहिँ कसरी बेनिफिसियल छ त, हुन्छ चाहिँ के त हाम्रो बडीमा फास्ट गर्दाखेरि चाहिँ?
त्यही त, यो पनि I had to deep dive when he told me about this concept, होइन? अनि I did not actually believe it, so I had to go and do हुन्छ नि पियर रिभ्यू भने जस्तो क्या, what doesn't make sense really भने जस्तो भयो नि त मलाई त, होइन?
होइन, अब सोच न 140 किलोको मान्छेले त्यसलाई फास्टिङ गर्दा कस्तो फिल भयो होला, कति गाह्रो भयो होला भन्ने कुरा म सोच्दैछु क्या अहिले।
Exactly. So it is hard, होइन? अब फास्टिङ गर्नु भनेको like if you have underlying issues, underlying health conditions चाहिँ केयरफुल भएर गर्नुपर्छ। I think like एउटा डक्टरको एडभाइस लिएर, हेल्थ प्र्याक्टिसनरको एडभाइस लिएर, अन्डर सुपरभिजन सबै चिज एक्सप्लेन गरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
बट फास्टिङ गरेको सबैभन्दा ठुलो फाइदा चाहिँ के हुने रहेछ भनेदेखि fasting is what actually burns that visceral fat.
त्यो दुश्मनलाई जलाउनु चाहिँ फास्टिङ रहेछ भनेपछि main we coming for you.
Yes, होइन? सो कन्सेप्ट चाहिँ के हुँदो रहेछ फास्टिङको भन्दाखेरि चाहिँ जब हामीले फास्टिङ गर्न थाल्छौँ, we are giving our body a time to reset. Time to reset कसरी भन्दाखेरि चाहिँ हामीले खाना खाइसकेपछि, जस्तो एउटा मिल खायौँ, इक्जाम्पल दाल भात तरकारी और मासु भात खाइसकेपछि अब हाम्रो खानामा भएको कार्बोहाइड्रेट्स सबै चिजहरूले, ओइलले, प्रोटिनले, सबैले it turns into, सबैले चाहिँ अब हाम्रो ग्लुकोज र इन्सुलिन लेभलहरू चाहिँ तलमाथि गरिदिने रहेछ, राइट? यो कुरा त बुझ्नु नै भएको। जस्तो हामीले खाना खाएको खानेकुरा गएर मेटाबोलिजमले, अब मेटाबोलिजमको प्रोसेसबाट एनर्जीमा कन्भर्ट हुन्छ, त्यो चाहिँ अब like somehow turns into glucose, अनि त्यो एनर्जीको लागि युज हुने भयो भन्ने कुरा एउटा कन्सेप्ट हो नि त, होइन, मेटाबोलिजमको।
Glucose.
सो इन्सुलिन तलमाथि भइसकेपछि चाहिँ बडीमा फ्याट जम्मा हुँदै पनि जाने भयो। किनकि अब फ्याट कसरी जम्मा हुन्छ भन्ने कुरा अलिकति गऱ्यो भने चाहिँ अलिकति क्लियर आइडिया हुन्छ होला, होइन? So excess energy gets stored as a fat, true?
किनभने एक्सेस एनर्जी भनेकै त्यो एक्सेस ग्लुकोज भयो नि त।
ग्लुकोज भयो।
So specially if we are eating processed sugary फुड्सहरू that are easy, because त्यो एकदम हाई क्यालोरी हुने भयो, which our body doesn't need, specially if you are not into training, होइन?
That turns into fat.
तपाईँले कुनै प्रकारको फिजिकल एक्टिभिटीहरू, एक्सर्साइजहरू गर्ने तपाईँको बडीमा त्यो प्रोसेस हुने छैन भने चाहिँ तपाईँको एक्सेस सुगर खानेकुराहरू, एक्सेस सुगरहरू चाहिँ गएर it turns into a fat and that's how we start building that fat, होइन? तर फास्टिङमा गइसकेपछि एउटा खतरा चिज हुने रहेछ क्या दाइ।
के हो त्यो खतरा कुरा?
You must have heard this before, a term called ketosis.
त्यही त, मैले पनि सुनेको जस्तो लाग्यो। त्यो किटो डायट भन्छ नि, त्यो फ्याट बेस्ड डायट होइन?
Fat based भन्दा।
Is it something like that?
So keto diet चाहिँ कस्तो थियो भन्दाखेरि, I tried doing it long time ago, होइन? So keto diet is a diet where you completely avoid carbohydrates, because carbohydrates are easily turned into glucose, easily turned into energy. So ketosis अब कसरी हुने रहेछ भन्दाखेरि चाहिँ किटो डायट गऱ्यो भने पनि किटोसिसमा चाहिँ पुगिने भयो। That's why I think it's called keto diet, because ketosis बडीमा सुरु हुनको लागि चाहिँ हाम्रो बडीमा इन्सुलिन र ग्लुकोजको लेभल एकदमै कम हुनुपर्छ।
सो ग्लुकोजको मात्रा कम हुनेलाई बेसिकली किटोसिस भन्ने भयो।
काइन्ड अफ भन्नु खोजेको। सो when you have एकदम low level of glucose and low level of insulin in your body, हाम्रो लिभरले चाहिँ एउटा मोलिक्युल क्रिएट गर्ने रहेछ जसको नाम हो ketones, hence ketosis, hence keto diet. अनि किटोन भनेको चाहिँ यस्तो मोलिक्युल रहेछ, they are the best source of energy for our body, and guess where it comes from?
Where does it come from?
From the visceral fat.
That's really fascinating.
त्यही भने टार्गेट भइसक्यो क्या।
फाइनली दुश्मनलाई टार्गेट हुने रहेछ।
फास्टिङ गऱ्यो भने चाहिँ के हुने भयो भनेदेखि चाहिँ you are rearranging your meal time, right? So main कुरा अब धेरै बडी फ्याट स्टोर हुनेको कारण किन भन्दाखेरि frequent eating and eating processed food र सुगरी फुड्स, राइट? अनि फ्रिक्वेन्टली इटिङ ह्याबिटले गर्दाखेरि चाहिँ हाम्रो त्यो जुन ग्लुकोज र इन्सुलिनहरू चाहिँ बेस लाइनमा कहिले पनि राम्रोसँग आउन पुग्दैन, आउन सक्दैन। हेन्स कहिले पनि हाम्रो बडी किटोसिसमा जान नै सक्दैन। तर when you start fasting, बडीको ग्लुकोज र इन्सुलिन पनि लेभलमा त लो लेभल भइसकेपछि यो liver starts producing ketone, hence ketosis. अनि किटोसिस हुनको लागि त्यो किटोन जहाँबाट आउँछ, लिभरबाट आउँछ। Liver is going to use those visceral fat to produce ketones.
I think I get it now. किनभने बडी फङ्सन हुनुको लागि we need energy. अब एनर्जीको मेन सोर्स हामीले लिइराखेको कुराहरू भने कार्ब्सहरू भयो।
हाम्रो खानेकुराहरू
होइन? So it's actually burning that. तर अब कस्तो भने हामीले एक्सेसमा खाइरहेछ, टन्न चाहिने भन्दा बढी खाइरहेछ, त्यही भएर सबै ग्लुकोजमा टर्न भएर फ्याट हुँदै गएर जम्मा भएर बस्ने भयो।
फ्याट हुँदै गयो। True,
so अरू जे गरे पनि अरू कुराहरू अब जस्तै हाम्रो अरू अब यो स्किनको मुनि भएको अरू मसल लुज हुने भयो, भिसरल फ्याट चाहिँ टार्गेटै नहुने भयो, त्यही भएर त्यो सकेसम्म घट्दै घट्दैन।
because we don't give our body enough time.
त्यही त होइन, त्योसम्म पुग्दै पुगेन नि त कहिले पनि।
पुग्दै पुग्दैन,
अनि जब एक्चुली फास्ट गऱ्यो त्यसपछि चाहिँ बल्ल फाइनली त्यो बडीले त्यो ब्रेक पायो। अनि त्यसपछि एनर्जी त चाहियो बडीलाई, खाइरहेको छैन त्यो लङ्गर पिरियडसम्म।
छैन।
सो फाइनली लिभरले चाहिँ किटोसिसको मार्फत अब त्यो बोसो त पकाउनु पऱ्यो, कहाँको बोसो पकाउनु, बल्ल त्यो दुश्मन फ्याट पकाउने चाहिँ त्यहाँबाट सुरु हुने।
भिसरल फ्याट त्यहाँबाट सुरु हुन्छ क्या। सो अर्को एकदम बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखि चाहिँ हाम्रो बडी किटोसिसमा जानको लागि it takes at least 12 hours.
12 hours.
So तपाईँले जब 12 घन्टा फास्टिङ गर्नुहुन्छ अनि बल्ल 12 घन्टापछि चाहिँ liver goes like, oh okay, सबै चिज अब खाना आइरहेको छैन, there is no more energy coming in, insulin पनि तल छ, ग्लुकोज पनि तल छ, this is the right time to start producing ketone.
So minimum 12 hours.
12 hours.
So what happens अब जस्तै 12 घन्टा खाएन अनि 12 घन्टा 5 मिनट फेरि खाइदियो भने फेरि त्यो किटोन्सको अब त्यो जुन प्रोसेसहरू अलि राम्ररी युज हुन्थ्यो, काम गर्थ्यो होला, त्यो एकदम सोर्ट ड्युरेसनको लागि मात्र काम भयो नि त फेरि।
अब यसो मैले पनि त्यो कुरा चाहिँ मैले एकदम सोच्न ट्राई गरेर आएको थिएँ, होइन, which I think is so 12 घन्टापछि अब किटोसिस सुरु भइसक्यो र 12 बजेर 5 मिनट तपाईँले खाइदिनु भने I think your body is in ketosis for 5 minutes only. So त्यो त्यति इफिसियन्टली चाहिँ भएन।
एफिसियन्ट भएन। So what we are looking at then?
So if you could prolong the fasting period, अब आजकल if you are into fasting र तपाईँले कहिले फास्टिङ पहिला गर्नु भएको छ भने हाम्रो भ्युवर्सहरूलाई पनि थाहा होला। So there are different kinds of fasting what people do, intermittent fasting, होइन, अनि लङ फास्टिङ त्यस्तोहरू हुन्छ। तर the duration अब 6 to 8 अनि 24 हुन्छ। सो 16-8 भनेको चाहिँ अब तपाईँ you have 16 hours of fasting अनि 8 hours of window to eat.
So does that mean when you're doing 16 hours of fasting, your body is in ketosis for 4 hours.
4 hours भनौँ न, we could say that, because अब मैले गरेको रिसर्च अनुसार चाहिँ so body takes 12 hours to get to the ketosis state.
It's a love hate relationship, man. It sounds so difficult though.
It is
16 hours of fasting. यसलाई सिम्प्लिफाई गर्न सक्छ लाइक how? अब let's say if someone's thinking about fasting for 16 hours so that ketosis पनि उसले बेनिफिट लिन सकोस्, एउटा सिम्पल वे छ लाइक that someone कसैले गर्नु मन छ भने त्यो गर्नु सक्ने एउटा सिम्पल प्रोसेस छ त्यो?
सिम्पल प्रोसेस भन्नाले सिम्पल प्रोसेस, त्यो entire process is simple. You don't eat anything for 16 hours. तर के के खान मिल्छ भनेर कुरा गऱ्यो भने चाहिँ इजी हुने भयो। तपाईँले त्यो सोध्नु खोज्नु भयो, होइन? So you cannot actually eat anything, but you can drink. You can drink water, you can drink black coffee, you can drink tea, like green tea. अझ ग्रिन टीहरू खायो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनकि there are some chemicals in green tea, polyphenol or something like that, which actually helps burn that fat अझै। सो तपाईँको किटोसिसमा जुन फ्याट बर्न गरिरहेको हुन्छ हामीले, त्यो प्रोसेसलाई अझै इन्हान्स गर्नको लागि green tea will actually help रहेछ।
त्यही त। अनि यसो सोचेको, लाइक let's चाहिँ 16 घन्टा फास्ट गर्ने भन्ने कुरा सुन्दा त क्या गाह्रो, लङ्गर टाइम भने जस्तो भयो नि त। तर डिनर हामीले धेरै छिटो खान सक्यो भने त रातभरिमा त पुग्यो नि त त्यो, होइन?
त्यही त। सो let's चाहिँ तपाईँले अर्ली डिनर गर्नुभयो, तपाईँले 7 बजी डिनर गर्नुभयो, अनि राति सुत्नुभयो, बिहान 7 बजी उठ्दा 12 घन्टा भइसक्यो।
भइसक्यो।
So all you need to do is not eat breakfast, like extend your breakfast time.
त्यही त। अब सिधा हेर्दा डर लाग्दो भयो भने पनि अलिकति स्मार्ट भयो भने it's actually possible.
अब फास्टिङको बेनिफिट त त्यो भइहाल्यो, गर्न पनि इजी नै छ। तर फास्टिङ सँगसँगै यो तिनटै चिज ह्यान्ड अन ह्यान्ड जान्छ भनेर मैले अघि भनेको थिएँ। किन भन्दाखेरि चाहिँ यो तपाईँले भर्खर गरेको क्वेसनसँग एकदम रिलेट हुनुभयो कि how, because if you're trying to stay on a calorie deficit, right, भन्नु खोजेको कम खाना खानको लागि। So if you're fasting for 16 hours and you only have 8 hours of window to eat, तपाईँलाई अटोमेटिकली क्यालोरी डिफिसिटमा बस्न पनि हेल्प हुने भयो।
Exactly. You're not eating for really long periods of time.
Yes, so automatically तपाईँले खाना पनि कम खानुहुने भयो र तपाईँको फास्टिङ पनि भइरहेको छ। On top of that, if you can go to the gym or जिमै नगए पनि if you can at least maybe do any kind of physical activity, maybe go for a walk, अलिकति बडी वेट एक्सर्साइज, अलिकति ब्यान्डहरू युज गरेर रेजिस्टेन्स एक्सर्साइजहरू केही न केही गर्न सक्यो भने अझै नै राम्रो हुने भयो।
Is there like a duration you can do, like that you need to do? अब जस्तै जिम गएन तर you can do any form of exercise भन्ने नि त, like but एउटा सर्टेन टाइमको लागि एक्सर्साइज गर्ने भन्ने त्यस्तो हुन्छ कि?
Any form of exercise. सर्टेन टाइम भन्नाले अब एक्सर्साइजको बेसिक कन्सेप्ट हेर्ने हो भने अब सबै डक्टर्सहरू, if you ask anyone, they will say at least 20 minutes, 20 minutes चाहिँ मिनिमम, किनकि तपाईँले 10 मिनट्स मात्रै गरेर चाहिँ मेबी त्यसको जे आउटकमहरू हुनुपर्ने थियो त्यो आउटकम हुँदैन होला। But once you start having that 20 मिनट्सभन्दा माथि एक्सर्साइजहरू, जस्तो लाइक यो कन्सेप्ट हेर्ने हो भने किटोसिस जस्तो भनौँ न, because it needs at least 12 hours to start ketosis.
Exactly.
अनि किटोसिस जति लामो गर्न सक्यो त्यति राम्रो हुने भयो नि त।
That makes sense.
So you need at least 20 minutes of exercise. तर तपाईँले एक घन्टा एक्सर्साइज गर्न सक्यो भने अझै राम्रो हुने।
Weight training गर्यो, रेजिस्टेन्स ट्रेनिङ गर्यो, अझै दामी।
तर तपाईँ एकदम लो एफर्ट मान्छे र बेयर मिनिमम मात्रै काम गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ मेबी अब 20 मिनट चाहिँ गर्नुहोस्, होइन? तर still there something is better than nothing, of course.
केही नगर्नुभन्दा still. But again, if you start with little things, त्यसबाटै फेरि गर्दै गर्दै गएर maybe you start doing more पनि त है।
Exactly. So I was looking at a video, एउटा पोडकास्टै हो, I don't know if you have heard about The Diary of CEO भन्ने पोडकास्ट हेर्नुभएको छ। त्यसमा अर्को एउटा फास्टिङको डक्टर आउँथ्यो, होइन? त्यो डक्टर चाहिँ he is a cardiovascular doctor, heart डिजिजको doctor, and he was also talking about fasting. उसको आफ्नै च्यानलहरू छ रहेछ नि, is always talking about fasting रहेछ, फास्टिङको गड रहेछ क्या फेरि, होइन? So it was quite interesting उसको टपिकहरू हेरेर नि। Maybe like go to watch that video as well. I will put that link on the description.
Diary of a CEO.
Diary of the CEO, Steven Barrett भन्ने मान्छेको, and like he has like millions of subscribers, like a podcast god हो क्या, प्रपर गड हो त्यो मान्छे
We'll get there one day.
भने। अब हामीलाई साथ दिनुभयो भने हामी जान्छ पनि होला। Anyway, so these were the three things.
Like, comment and subscribe.
के अरे?
Like, comment and subscribe.
So these were the actually three things that changed my friend's life नै भनौँ न। So it was, everything was transformed, right? He was saying like अब he has started going playing rugby उसको छोराहरूसँग, when he could not barely climb the stairs, now he's running, playing rugby, होइन?
है, हिँड्न नसक्ने मान्छे।
अनि He's going like अहिले जापान जान लागेको छ अरे, वाइ भने स्की गर्न जान लागेको अरे। See, so when he is being now able to do things he could only dream of, but he has actually put that effort in.
That is what ट्रान्सफर्मेसनको definition त्यही भएन?
होइन? So of course fasting is hard, fasting is difficult, calorie डिफिसिटमा बस्नु पनि is difficult, of course exercising is difficult, but it can transform your body, transform your life.
Exactly. So is being fat and not being able to move. That's also hard.
Hard. Exactly.
Choose your hard भने जस्तो भयो।
Choose your hard. Anything, whatever you do is hard.
Exactly. सही सही सही।
So I think we have come to an end of our video. So I hope this video was informative and information राम्रोसँग तपाईँले जस्ट कन्ज्युम मात्रै नगरेर I hope absorb पनि गर्नुभयो होला। And we are very very dedicated to bring out contents and stuff like this so that we can keep on improving and we can keep on helping to improve your life as well. So
हामी सँगसँगै हाम्रो अडियन्सहरूको पनि लाइफमा केही न केही हेल्प होस्, होइन?
हेल्प
हाम्रो गोलै त्यही हो।
सो त्यही थियो दाइ बेसिक कन्सेप्ट भनेको।
It's a great great content आजको चाहिँ, रियली रियली इन्साइटफुल मेरो लागि पनि। So you don't really have to overhaul your life. You just need some alignment, and that's where you can start.
Yes, some awareness, some effort, and your life could actually be heading on the right direction. त्यही भन्दै see you next episode, see you next video, guys. Green liming, keep liming.
Until then, signing out.
Jai Shambhu.
Peace.